अब यो विषय धन्यवाद लक्ष्मणजी। यो विषयमा यहाँ मात्रै होइन, अब म विश्वविद्यालयको प्राध्यापक हो होइन, हाम्रो प्राध्यापक बिचमा पनि परिचर्चा भएको हो र हामीले यस्ता विषयहरू कहीँ छन् कि भनेर खोजी पनि गऱ्यौँ, अध्ययन पनि गऱ्यौँ है। यो चाहिँ विश्वविद्यालयमै बसेर पनि हामीले क्याम्पसमा बसेर पनि हामीले क्याम्पसको लाइब्रेरीमा पनि केही कुराहरू चाहिँ हामीले छलफल गरेका छौँ। र अलिकति अब हामीले हेर्दाखेरि अहिलेसम्म अब मैले त धेरै विद्यार्थीहरू पढाएँ पनि, अब यहाँ सम्भवतः यहीँ भएका भाइहरू, हरिहर भाइदेखि लिएर अरू अरू भाइहरूलाई पनि अब मैले पढाउने काम गरिरहेको छु होइन। धेरै गुरुहरू हुनुहुन्छ, अहिले त गुरु नै भइसक्नुभयो, उहाँहरूसम्मलाई पनि पढाएको छु मैले होइन। त्यो हिसाबले अब यति बेरसम्म हामीले हेर्दाखेरि त्यो आफ्नो अध्ययनले भ्याएसम्म हेर्दाखेरि त्यो खालको स्थिति जुन चाहिँ त्यो मिडियामा भाइबाट आयो होइन, अब हामीले नजानेको कुरा पो रहेछ कि चाहिँ अब हामीले नपढेको, हामीले नदेखेको विषयवस्तु पनि हुनसक्छ। अनि भाइकै मुखबाट भनेको पनि मैले सुने, 20,000 पुस्तक चाहिँ मैले अध्ययन गरेको छु भनेर चाहिँ युट्युबमा भन्नुभएको रहेछ होइन। अब उहाँले नै अलिकति यसबारेमा चाहिँ थोरै केही स्पष्टीकरण पनि दिनुहुन्छ होला, यो के कुन स्रोतबाट चाहिँ उहाँले भविष्यवाणी गर्नुभयो होइन। अनि अर्को कुरा चाहिँ मैले त्यो यो एयरपोर्टको छेउका केही जनमानससँग चाहिँ अलिकति अन्तर्क्रिया जस्तो उहाँहरू चाहिँ म कहाँ आइराख्ने भएको हुँदाखेरि हामीलाई त गुरु निन्द्रा छैन हिजो आज, यहाँ चाहिँ कहिले प्लेन क्र्यास हुन्छ अरे, यो खालको चाहिँ एउटा ऊ आएको छ, के हो त त्यो कुरा भनेर चाहिँ धेरै प्रश्न आयो। मान्छे चाहिँ एक किसिमले आतङ्कित भएको छ है। त्यो हिसाबले गर्दाखेरि अब त्यो किसिमको भविष्यवाणी गर्न मिल्ने कि नमिल्ने, अब हामीले पढेका छौँ बृहत संहिता जस्ता ग्रन्थहरू छन्, पवित्र ग्रन्थहरू छन्, अनेकौँ संहिता ग्रन्थहरू छन्। हामीले जसरी चाहिँ व्यक्तिको चाहिँ अगाडि राखेर व्यक्तिका चाहिँ चिनाकुण्डलीहरू हस्तरेखाहरू हेरेर चाहिँ हामी फलादेश गर्छौँ, त्यो रूपमा देशको भविष्यवाणी गर्न पाइँदैन। देशको भविष्यवाणी गर्ने आधार त धेरै छ, त्यहाँ चाहिँ एकल व्यक्तिबाट सम्भावना हुँदै हुँदैन। जहाँसम्म देशको भविष्यवाणी गर्नुपर्छ भनेदेखि त्यहाँ चाहिँ ठुलो टिम चाहिन्छ, प्रत्येक क्षेत्र क्षेत्रमा त्यसका अध्येताहरू बस्नुपर्छ र संहिता परक फलादेश गर्नुपर्छ। संहिताको फलादेश भनेको चान्चुने व्यक्तिले गर्न सकिँदैन, धेरै परीक्षण हुन्छन् त्यसका र त्यो विषयवस्तुको अध्ययन गर्नुपर्छ। मलाई लाग्छ जसले यहाँ चाहिँ देशको बारेमा कसै कसैले भनेको सुनिन्छ त्यो वास्तवमा त्यो चाहिँ फेक हो, त्यो चाहिँ यथार्थमा देशको भविष्यवाणी गर्ने आधार होइन। देशको भविष्यवाणी गर्ने आधार यहाँ अध्येता नै साह्रै कम्ती छौँ हामी, र हामीले जति जुन देशको भविष्यवाणी, राष्ट्रको भविष्यवाणी, विश्वको भविष्यवाणी गर्ने आधारहरू छन् तिनीहरू हामीले पनि त्यति अध्ययन गर्न सकेका छैनौँ। त्यस्तो जटिल विषयवस्तुमा एकल व्यक्तिबाट कसरी सम्भावना भयो, यो कुरा एउटा प्रश्नको कुरा छ, ठुलो प्रश्न छ। र अर्को विषयवस्तु भनेको के हो त भन्दाखेरि ज्योतिष भनेको जहिले पनि जनमानसलाई सेवा गर्ने विषय हो, यसले यो ठगी गर्ने विषय होइन। हामीले सेवाको भावले काम गर्नुपर्छ। कतिपय दुःख पीडित भएर आएका व्यक्तिहरू हुन्छन्, उनीहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि ज्योतिषको विषयबाट यो ज्योतिष भनेको नै सृष्टि भएको नै के को लागि भन्दाखेरि जनमानसको सेवा गर्ने उद्देश्यले आएको हो यो। र पीडित भएका व्यक्तिहरूलाई कसरी उद्धार गर्न सकिन्छ, कसरी उनीहरूलाई चाहिँ माथि ल्याउन सकिन्छ, त्यो विषय हो। यो पेसा भन्दाखेरि पनि अब अहिले पेसा पनि गर्नुपर्छ, तर यसको चाहिँ एउटा जायज, यसबाट हामीले उठाउनु पर्ने पैसा रकम इत्यादि अथवा चाहिँ एउटा अझ यसलाई त के गर्नुपर्छ, म त के भन्छु भन्दाखेरि नेपाल सरकारले जसरी अन्य विषयवस्तुहरूमा भनौँ वकिलहरूको छ, डक्टरहरूको चाहिँ एसोसिएसन छ, उनीहरूको लाइसेन्स हुन्छ र कुन दर्जाको डक्टर हो है, कुन दर्जाको वकिल हो, हामी त्यो थाहा पाउँछौँ। र हामीले थाहा पाउने गरी हामी यो फलानु यतिको हैसियतको मान्छेसँग अथवा यतिको विद्वानसँग हामी जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसरी चाहिँ हामी जसरी चाहिँ ट्रिटमेन्ट गराउँछौँ अथवा सेवा लिन्छौँ, त्यसै गरी यो धर्मशास्त्र ज्योतिषमा पनि त्यो एउटा परिपालना हुनुपर्छ। सरकारसँग मेरो एउटा यो माग छ कि सरकारले यसलाई व्यवस्थित गरिदियोस्, हामीलाई पनि लाइसेन्स दियोस् र हामी चाहिँ लागेको ट्याक्स हामी तिर्छौँ, सरकारलाई तिर्छौँ, हामी पनि ट्याक्सका भागीदार हौँ। हामीले जब सेवाग्राहीबाट शुल्क लिन्छौँ भनेदेखि त्यो हामीले ट्याक्स तिर्नुपर्छ। त्यस्तै गरी अब यो एउटा चाहिँ हामी जो को व्यक्तिसँग हामी परामर्श लिन जाँदैछौँ त्यो कुरा हामीले सबभन्दा पहिले जनमानसलाई एउटा यो जानकारी दिनुपर्छ कि त्यो व्यक्ति कति क्वालिफाइड हो, उसले वास्तवमा कहाँ पढेको छ, को गुरुसँग पढेको छ, अथवा उसको सर्टिफिकेट के हो, सक्कली हो कि नक्कली हो। अहिले धेरै नक्कली ज्योतिषका नाममा पनि धेरै नक्कली व्यक्तिहरू आएर अगाडि आएर चाहिँ काम गरेको पाइएको छ। त्यसले गर्दाखेरि यो अनुगमन गर्न एकदमै नितान्त जरुरी देखिएको छ र हामीले यिनै विषयवस्तुमा विशेष गरी छलफल गरेर, व्यापक छलफल गरेर अलिकति अनुगमन गर्ने व्यवस्था गरेका छौँ र यो चाहिँ अलिकति हामी अगाडि बढ्दैछौँ। हामी एकजना मात्रै होइन, हामी अन्त पनि हामीलाई चाहिँ कसैले त्यस्तो सूचना दिन्छ भनेदेखि त्यहाँ गएर हामी अनुगमन गर्छौँ। र अलिकति मिडियाका भाइ बहिनीहरू साथीहरूलाई म एउटा के अनुरोध गर्छु भनेदेखि यहाँहरूले पनि जोसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ त्यो व्यक्ति यथार्थमा विज्ञ हो कि होइन, त्यो व्यक्ति यथार्थमा आधिकारिक हो कि होइन, उसले वास्तवमा कहाँ पढेको छ, मैले यति पढेको छु भन्दाखेरि एकचोटि सर्टिफिकेट माग गर्न सक्नुपर्छ हामीले। उसको यथार्थ हो कि होइन त्यो हामीले खोज्न सक्नुपर्छ। र हामी कहाँ फेक व्यक्तिहरू आएर यसरी यहाँ मात्रै होइन, इन्डियाका व्यक्तिहरू पनि कतिपय म चाहिँ ठुलो ज्योतिषी हुँ, तान्त्रिक हुँ, म ज्योतिषी हुँ, म चाहिँ विज्ञ हुँ, मसँग यति सर्टिफिकेट छ अथवा चाहिँ मसँग यस्तो कुराहरू छ भन्दै देखाउँदै आएर यहाँ ठगी गरेका, होटलमा बसेर चाहिँ ठगी गरेर गएका नेपालीहरू ठगिएका उदाहरणहरू छन्। त्यसले गर्दाखेरि यो एउटा एकदमै ठुलो विकृति हो, यस्तो विकृति निर्मूल हुनुपर्छ। र साथसाथै यो चाहिँ एउटा ज्योतिष भनेको चाहिँ नितान्त सेवाको विषय हो। हामीले सेवा दिने उचित आफ्नो सेवाको आफूले जति सेवा आफ्नो क्वालिफिकेसन अनुसार अथवा चाहिँ आफूले गरेको मेहनत अनुसार, आफूले गरेको श्रम अनुसार, आफूले दिएको समय अनुसार, आफ्नो शिक्षा अनुसार हामीले पारिश्रमिक लिनुपर्छ, लिन्छौँ, तर टेबल मुनिबाट लिनु भएन। यो कुराको पनि यहाँहरूले अलिकति यहाँहरूले पनि थोरै सजगता अपनाइदिनु पर्नेछ। र टेबल मुनिबाट अहिले के छ भन्दाखेरि ल तपाईँको चाहिँ यो यस्तो रत्न लगाउनुपर्छ, यो नलगाए त तपाईँको त बर्बादै हुन्छ भन्ने हिसाबले पनि कतिपय ज्योतिषीहरूले अलिकति भनौँ, अब यो चाहिँ सबै छैन तर केही केही ज्योतिषीहरूले अलिकति पछाडिबाट चाहिँ यति पैसा चाहियो, म यस्तो चाहिँ उपचार गरिदिन्छु भन्ने कुराहरू पनि आएका छन् र ती कुराहरूमाथि पनि हामी छानबिन गर्ने प्रयत्न गर्नेछौँ र यहाँहरूको आगामी दिनमा पनि हामी सहयोगको अपेक्षा गर्दछौँ। र अब मैले भन्नुपर्ने विशेष कुराहरू यिनै हुन्। हामीले यी नर्म्सलाई पालना गर्नुपर्छ। हरेक क्षेत्रमा आचार संहिता हुन्छ, ज्योतिषको पनि आचार संहिता छ। ऋषि महर्षिहरूले त्यो चाहिँ आचार संहिता सुरुमै बताइदिनु भएको छ। बृहत संहिता ग्रन्थ छ, त्यहाँ त सुरुमा नै ज्योतिषीको योग्यता यति हुनुपर्छ, यति यति जानेको हुनुपर्छ, उसको आचरण यस्तो हुनुपर्छ, उसले यसरी काम गर्नुपर्छ भनेर सबै कुरा सिकाइएको छ, बताइएको छ। त्यो नपढिकन, त्यो नजानिकन हामी ज्योतिषी हुन सक्दैनौँ, बन्न सक्दैनौँ र त्यो चाहिँ ज्योतिषी बन्ने अधिकार हुँदैन। त्यसले गर्दाखेरि ज्योतिषी पनि वास्तवमा वास्तविक ज्योतिषी हो कि होइन यसको चाहिँ अलिकति छानबिन हुन जरुरी छ जस्तो चाहिँ अहिले यो अहिलेको परिस्थितिले जन्माइराखेको छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यी कुराहरू निवेदन गर्दै अब म हाम्रो भाइलाई, उहाँले जुन चाहिँ अब होइन उसमा भन्नुभएको छ, अर्जुन भाइले चाहिँ अलिकति मिडियामा चाहिँ केही कुराहरू भन्नुभएको छ, सञ्जालमा भन्नुभएको छ। अब कतिपय मिडियाले को को मिडियाहरूले गर्नुभयो, अलिकति उहाँको पनि क्वालिफिकेसन के हो, कसरी आउनुभयो, उहाँको पढाइ के हो, हामीले चाहिँ म पढेर आएको भन्नुभएको छ। मैले अलिकति हेरेको थिएँ, उहाँको फुटेजहरू हेरेर थिएँ, बनारसमा बसेर पढेर आएको थिएँ भन्नुभएको थियो। उहाँले कति पढ्नु भएको छ अनि उहाँको गुरु को हो, कति समय बसेर पढ्नुभयो, के के पढ्नुभयो, 20,000 ग्रन्थ अध्ययन गरेको छु भन्नुभएको छ। यो कुरा पनि अलिकति स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु। र साथसाथै उहाँले भन्नुभएको कुरा चाहिँ जुन भविष्यवाणी गर्नुभयो, के आधारले गर्नुभयो, मैले सोध्ने चाहिँ यति हो। मलाई कमसेमा कम कृपया त्यो भविष्यवाणी गर्ने आधार बताइदिनु होला। र अर्को चाहिँ उहाँले फोटो हेरेर म माङ्गलिक हो कि होइन भन्ने कुरा छुट्याइदिन्छु भन्नुभएको छ। अब यहाँ चाहिँ अब फोटो दिने हो भनेदेखि उहाँले त्यो छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरू पनि छन्, ती आफ्ना ठाउँमा छन्। तर उहाँले अलिकति अब हामीले सोध्ने विषयवस्तु भनेको चाहिँ उहाँले कहाँ पढेर आउनुभयो र के आधारले भनिदिनु भयो अथवा के छ, यो बारेमा प्रश्न पारिदिनु हुन म भाइलाई विनम्र अनुरोध गर्दछु।
सबैले यहाँ मलाई बोलाइदिनु भयो यसको लागि thank you very much होइन। र जे छु मिडियाकै साथीहरूको कारण छु र प्लस पक्कै पनि म पनि प्रतिभा हुनुपर्छ चिनिनको लागि, त्यसो कोही पनि चिनिँदैन, प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। जस्तै उहाँले भन्नुभयो मैले 18,000 किताब पढेँ, मैले बोलेको थिएँ, मैले तर ज्योतिषशास्त्रमा 18,000 किताब पढेको भने चाहिँ भनेको थिइनँ। मैले के कुरा गरेको थिएँ भन्दाखेरि अन्य धेरै किताबहरू हुन्छन् जुन मैले तपाईँको व्यवहारिक जुन हिस्ट्रिकल किताबहरू भए या मनोविज्ञानका किताबहरू भए या अन्य खालको किताबहरू हुन्छ जुन हिस्ट्रिकल लाइफमा पढ्ने कति मान्छेले चाहिँ लेखेको विभिन्न खालको तपाईँको चाहिँ लेखकहरू हुन्छन्, महाकविदेखि लिएर हरेक कुराहरू किताबहरूको मैले कुराकानी गरेको थिएँ। जस्तो जुन उहाँको एउटा इस्यु थियो, उहाँले भन्नुभयो कि मैले प्लेन खस्छ नै भनेको अहिलेसम्म कुनै पनि यो मलाई लाग्छ कुनै पनि युट्युबमा गएर कुनै पनि भिडियो छैन मसँग, कुनै मैले प्रत्येक आफूले बोलेका प्रत्येक भिडियोहरू मेरो मोबाइलमा पनि साझा छन्। मैले यो जुन मैले तपाईँको चाहिँ यो जुन एउटा युट्युबमा मैले दिएको यो फर्स्ट एउटा इन्टरभ्यू थियो, जुन इन्टरभ्यूमा मैले तपाईँको चाहिँ यो कसलाई दिएको थिएँ भन्दाखेरि नेपाल टाइममा मैले बोलेको थिएँ। के भनेको थिएँ भन्दाखेरि तपाईँको म एउटा आध्यात्मिक मान्छे, स्वामी सत्य महाराजजी भारतमा तपाईँको हुनुहुन्थ्यो, हिमालयमा उहाँले तपस्या गर्नुभयो, उहाँको म एउटा चेला पनि हो। मैले उहाँको आश्रममा सेवा गरेर बस्थेँ, उहाँले ध्यान गर्दाखेरि म पनि ध्यान गर्थेँ, किनकि ध्यानको दुनियाँबाट मान्छेले आज विश्वमा चमत्कार गरेको कुराहरू तपाईँले चाहिँ मिडिया, इन्डियन मिडियादेखि अमेरिकन मिडियासम्म हेर्न सक्नुहुन्छ होइन। त्यो ध्यानको विधिबाट, किनकि म एउटा ध्यान गर्ने व्यक्तित्व हो, केही समय आफूलाई भगवान्प्रति एउटा आस्तिक व्यक्तित्व, भगवान्प्रतिको लगाव मलाई छ। तपाईँको चाहिँ बिहान 3-4 बजी उठेर भगवान्प्रति ध्यान गर्छु, 2-3 घन्टा ध्यान गर्छु भनेपछि हाम्रो ध्यान शास्त्रमा के छ भन्दाखेरि हामीले ध्यान गरेर यो संसारमा मात्रै अन्तर तपाईँ भगवान्लाई पनि भेट्न सक्नुहुन्छ। त्यो खालको तपाईँको कुराहरू तपाईँको ग्रन्थदेखि लिएर अन्य कुरामा पनि छ। तर मैले चाहिँ के लागेको थियो भन्दाखेरि मैले त्यो चिज देखाएर मलाई महसुस भयो, एउटा मेरो फिलिङ, मेरो त्यो ध्यानको हिसाबले चाहिँ मैले मङ्गल र केतुको भाइब्रेसन गरेँ। उहाँले त्यो ठिक छ, मबाट गल्ती भयो, नेपालमा म पहिलोपटक आएँ, मलाई केही पनि यहाँको विधि विधान थाहा भएन, मैले कुन कुरा बोल्नुहुन्थ्यो, मैले उहाँसँग आफ्नो अग्रजहरूलाई पनि मैले तपाईँको चाहिँ यो नगारा जस्तो पनि भयो, उहाँको नसोधिकन नबुझिकन बोल्दाखेरि पक्कै पनि नकारात्मक कुरा आयो। तर मेन यसमा के छ भन्दाखेरि जुन यो मिडियाको साथमा म के भन्दाखेरि मैले बोलेको एउटा थिएँ, उहाँले हेडिङ अर्को दिनुभयो। यहाँ धेरै कुरा छ तपाईँको, जस्तै तपाईँको चाहिँ मैले हरिहर सर यहीँ हुनुहुन्छ, मैले उहाँकै फिल्मको बारेमा बोलेको थिएँ, जुन उहाँ प्रश्न आएको थियो उहाँको फिल्म चल्ला नचल्ला, मैले नि टाइमिङ फाल्गुनसँग यस्तो खालको नेपालको लागि 76को फाल्गुनसँग नेगेटिभ टाइमिङ छ, नेगेटिभ उहाँको इफेक्ट पर्छ, त्यो कारणले उहाँको फिल्म त्यति सफल नहोला, चल्दैन अर्जुन क्षेत्रीले भन्यो भनेर मिडियाले एउटा हेडलाइन दिँदाखेरि पक्कै पनि जनमानसमा नेगेटिभ खालको भएर भाइब्रेसन चाहन्छ अथवा दुर्घटना हुन्छ मिडियाको तपाईँलाई। किनकि मैले एउटा बोलिरहेको छु, रवि लामिछानेको बिहा कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ मिडियाले एउटा कुरालाई अर्को कुरा बनाइदिन्छ भने चाहिँ मेरोभन्दा मैले बोलेको कुरालाई एउटा मिडियाले नेगेटिभ टाइटल दिएर नेगेटिभ चिज बनाएर गर्दाखेरि मलाई बदनाम गर्नु केही पनि कुरा त्यहाँ आयो होइन। म के भन्छु भन्दाखेरि यदि मैले तपाईँको चाहिँ मसँग प्रतिभा थिएन होइन, मैले चिना पनि बनाउँछु भने होइन, मैले चाहेँ भने केही प्रयास पहल गरियो भने मैले आज एउटा मान्छे हेरेर आफ्नो एनालाइसिस, मेरो कतै मेरो पढाइ पनि फेसिङको पढाइ पनि छ, कतिपय मेरो ध्यानको कुराहरू पनि छ, मैले भन्न सक्छु हजुरको यो छ यो त्यो भनेको मेरो क्षमता हो। मेरो आज फेसबुक पेजमा 33,000 मान्छेभन्दा बढी लाइक गरेर रिकमेन्ड हजुरले पढ्नुहुन्छ, 99% पोजिटिभ रिकमेन्ड आएको छ भने जनताले मलाई पक्कै माया गरेर केही देखेर 5 स्टार दिएको छ। मलाई त्यो भएर त्यो कारण म के भन्छु भन्दाखेरि प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। मबाट केही गल्ती भएको छ, मैले बोल्न जानिनँ होला, मैले यो नेपालमा आउँदाखेरि मैले कसैले परामर्श लिइनँ, मैले गल्ती गर्दाखेरि मलाई ज्योतिष सर कसैले आएर सम्झाइदिनु भएन, बिचमा आएर भनिदिनु भयो, म बिचमा बोल्न छोडिदिन्थेँ होला, त्यो कुरा पनि भएन किन म पनि बिजी भएँ, आफ्नो काममा थिएँ, म बोलिरहेँ। मिडियाले मैले कुनै चाहेर ए राई समालको बच्चा हुन्छ हुँदैन मैले भन्न चाहेको होइन, मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन, ठिक छ। त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन, मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेरै म यहाँ आएको हो, नभए म आउनु पनि त नआउन चाहेको भए नआउनु सक्थेँ होला। तर मैले उहाँले फोन गर्नु बित्तिकै हुन्छ सर मबाट गल्ती भएको छ, म स्वीकार्छु, मैले केही कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। र जस्तै मैले फेस रिडिङको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो मैले हजुर अर्को एउटा प्रसङ्गको कुरा गर्न चाहेँ। जस्तै त्यहाँ एउटा कुरा के आएको थियो भन्दाखेरि अर्जुन क्षेत्रीलाई 1 लाख तपाईँको मैले बोलेको कुरा हो, तर त्यो खास कुरा कस्तो थियो भन्दाखेरि मिडियाको साथीले मेरो बारेमा रिकमेन्ड गर्नुभन्दा अगाडि भिडियो एउटा सानो भिडियो क्लिपलाई आधी काटेर नबजाउनुहोस् क्या, पुरै त्यो मैले बोलेको पुरै वाक्यलाई पहिला बुझाउनुहोस्। मैले चाहिँ जस्तै रवि सरकै बिहाको कुराकानी हो चाहिँ अन्य कुराकानी पनि मैले सरर सरर एउटा कुरा बोलेको छु, तर मिडियाले काटेर टुक्रा बनाएर त्यसलाई हुँदैन। जस्तो तपाईँको जस्तै यहाँ त द्वन्द्व चलाउने कुरा भयो नि त, जस्तै हरिहरजीलाई गएर मेरो विरुद्ध बोलिदिने, मेरो बारेमा मलाई हरिहरजीको विरुद्ध बोल्ने, उहाँ सरको विरुद्ध मलाई बोल्ने भनेपछि हाम्रो तपाईँको चाहिँ यहाँ पक्का द्वन्द्व क्रिएट गर्नु थाल्यो मिडियाकोबाट। किनकि मेन आज नेगेटिभ भाइब्रेसन नेगेटिभ सन्देश जानुको जनताको कारण मेन के हो भन्दाखेरि मैले त थोरै सतर्क हुनु होला, मैले आफ्नो बुझाइबाट बोलेको मात्रै हो होइन। मैले यस्तो ठुलो हेडलाइन दुर्घटनै हुन्छ, अब खसेर सबै सकिनै हुन्छ, नाच्दिनँ, मैले कुनै पनि मिडियामा बोलेको छुइनँ, नेगेटिभ खालको भाइब्रेसन पायो, त्यो कारणले यस्तो खालको कुरा चाहिँ हुनसक्छ भन्ने मेरो कुराहरू थियो होइन। ठिक छ, मबाट गल्ती भयो, कति कुरा मैले बोल्न जानिनँ होला, कतिपय एउटा यङ छु आवेशमा आएर बोलियो होला। जस्तै उहाँले कुरा गर्नुभयो, मैले आफ्नो पढाइ चाहिँ तपाईँको बिएचयुमा 2014बाट सकेर आएको हो होइन। मैले पढाइ ब्याचलर डिग्री र मास्टर डिग्री रनिङ गरेर म पढाइ छोडेर म आएको हो। मेरो गुरुजीको देहान्त भयो, म भोलागिरी आश्रम दशाश्वमेध घाटमा त्यहाँ तपाईँको बसेर पढ्थेँ र मेरो साथीहरू सुदूरपश्चिमको साथीहरूसँग मैले पढेर अगाडि बढेको मान्छे हो। र मैले 18,000 ग्रन्थ पनि पढाएको छुइनँ, मैले 4 वेद पढाएको छु, अलग पाटो हो। तर मैले भन्नु खोजेको नि मैले एउटा एउटा बोलिरहेको छु, जनता या पत्रकार मिडियाले चाहिँ अर्को हेडलाइन्स बनाइदिरहेको मात्रै हो होइन। मैले कुनै पनि ज्योतिषशास्त्रको विरुद्ध गएर ज्योतिषहरूलाई मैले यो भनेर डोमिनेट गरेको कुरा कुनै भिडियोमा मलाई थाहा छैन, मैले उहाँ नराम्रो उहाँ राम्रो, यो म आफू त मैले के भन्छु भन्दाखेरि म सक्छु भन्नु मेरो आत्मविश्वास हो, म मात्र सक्छु भन्नु मेरो घमण्ड हो। तर मैले कहिले पनि म मात्र सक्छु मैले भनेको छुइनँ। फेस रिडिङ यो दुनियाँमा वर्ल्डमा सबैले गरेर हिँडिरहेको छ। यो मैले एउटा नेपालको लागि एउटा चहल पहलको विशेषमा फेस रिडिङ होइन, केही कुरा भन्न सकिन्छ। मैले कतिपय कुरा मिडियाको साथीलाई प्रुभ गरेँ, आर्टिस्ट खबरको इन्टरभ्यू हेर्नुभयो हजुरले, त्यत्रो मेरो तपाईँको चाहिँ त्यत्रो भिडियोहरू छ। पक्कै मैले त विदेशमा कोरियामा बसेको मान्छे पैसा खुवाएको छुइनँ होला, मैले मिल्यो भन्नको लागि त पक्कै म लाइभमा जान्छु, लाइभमा जो पनि मान्छे कनेक्सन हुन सक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। त्यही कारणले गर्दाखेरि हो मबाट केही गल्ती भएको छ, म गल्ती स्वीकार्छु होइन। मेरो पढाइ पुगेन, मबाट केही मलाई अन्जान भयो, मैले केही नेपालको विधि विधानमा तपाईँको चाहिँ जनतालाई नराम्रो नेगेटिभ खालको सन्देश गयो, म त्यसलाई स्वीकार्न तयार छु होइन। जस मैले भनेको थोरै मैले सक्ने कुरालाई मात्रै सक्छु भनेर अगाडि आएको, यो मेरो आत्मविश्वासको कारण हो होइन। यसको लागि चाहिँ म दुई हात जोडेर सबैसँग भन्छु, मैले केही नजानी मबाट केही अन्जानमा नजानी जानी केही भुल भएको भए मलाई माफ गरिदिनु भन्छु।
खुलास भन्दा पनि के आफ्नो विचारहरू राख। अब उहाँले उहाँको कुरा टुङ्गो, उहाँले माफी मागिसक्नु भएको छ।
जस्तो तपाईँको फिल्मकै कुराकानी गर्नु पर्दाखेरि पनि उहाँले त्यही चाहिँ सबै हुन्छ त भन्नुभयो होइन, मेरोमै भन्नुभएको थियो।
माफी माग्छु भने त्यस्तो केही कुरा होइन, केही छ भने चाहिँ।
कस्तो हुन्छ त हरिहरजीको, तपाईँ समान एजको हुनुहुन्छ, तपाईँ पनि हिरो हुनुहुन्छ, उहाँ पनि हिरो लुकिङ हुनुहुन्छ, के छ उहाँको फिल्म के होला त, तपाईँ पनि ज्योतिषी हुनुहुन्छ भनेर मैले नै हो सोधेँ होइन। अनि उहाँले त्यो बेलामा चाहिँ हरिहरजीको चाहिँ त्यो फिल्म चल्ने बेलामा चाहिँ टाइम अलिकति खराब छ यसै भन्न सकिन्न भनेर रिप्लाई गर्नुभएको थियो। अहिले पनि हेर्न सकिन्छ त्यो भिडियो।
त्यही त, हजुर सबैजनालाई नमस्कार। फर्स्टमा त्यो मेरो फिल्म होइन, त्यो प्रड्युसरको फिल्म हो होइन। सन्तोष बाबु हिरोइनको पनि फिल्म हुनसक्छ, त्यो हिरोको मात्रै फिल्म हुँदैन होइन।
तपाईँले खेलेपछि तपाईँको पनि भयो नि। हजुर।
महिला प्रधान देश हो, हिरोइनको फिल्म हो नि, हिरोको फिल्म होइन फर्स्ट नम्बर। अनि सेकेन्ड नम्बर मैले उहाँको बारेमा मैले केही पनि बोलेको छैन, केही पनि गरेको छैन है। मैले एक दुईवटा इन्टरभ्यूमा मान्छेहरूले, मैले फिल्मको इन्टरभ्यू धेरै दिइरहेको छु, ज्योतिषको इन्टरभ्यू दिएको छैन है। एक वर्षदेखि मैले ज्योतिषको अफिसमा पनि काम गर्न कम गरेको छु फिल्मको कारणले गर्दाखेरि। कान्तिपुर टेलिभिजनको मेरो सो पनि मैले बन्द गरिरहेको छु। र त्यही फिल्मको इन्टरभ्यू दिने चक्करमा पनि मलाई प्रेसको मान्छेहरूले चाहिँ एकजना ज्योतिष आउनु भएको छ, यस्तो भन्नुहुन्छ, फेस हेरेर भन्नुहुन्छ भन्दाखेरि मैले उहाँले सक्नुहुन्न फेस हेरेर भन्न भनेर कहिले पनि भनेको छैन। संसारमा जसले जे नि गर्न सक्छ, नथिङ is impossible. हामीले सक्दैनौँ, मैले सक्दैन, उहाँले सक्नुहुन्छ भने he is great भनेर भनेको छु, तर उहाँले सक्नुहुन्छ भने होइन, he is great भनेको छु। जसले संसारमा जे पनि गर्न सक्छ, भोलि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तर त्यसको सर्टेन चिजहरू हुनु पऱ्यो। र अर्को कुरा, म 18 वर्षको बच्चा हुँ, कति वर्ष थिएँ म?
गुरुलाई नै सोध्नु पर्यो।
18, किनकि मैले फर्स्ट सरसँग पढेँ हो। 18 वर्षको हुँदाखेरि मलाई केही पनि थाहा थिएन। 18 वर्षको हुँदाखेरि म स्टार्ट गरेँ पढ्न र अर्गनाइजेसनमै आएँ, सिधै संस्थामा अर्गनाइजेसनमा आएँ। त्यसपछि मैले बिस्तारै प्रोग्राम गर्न थालेँ, मान्छेहरूले क्युरियोसिटी दिन थाल्नुभयो। कति मिस्टेकहरू मैले नि बोलेँ, कति गल्तीहरू मैले पनि बोलेँ। मैले गल्ती बोल्दाखेरि म अर्गनाइजेसनमा आउँथेँ, मैले सोध्थेँ, मैले यस्तो भनेँ ला के गर्ने, सुनिल सर कहाँ हुनुहुन्थ्यो?
सत्य भन्नु।
सुनिल सरलाई मैले सोध्थेँ अफिसमा आएर, सर मैले यस्तो भनिदिइहालेँ, ठ्याक्क यस्तै लाग्यो मलाई, भनिदिएँ, के भयो रङ त होइन कतै भन्दाखेरि, ए यसरी भन्नुपर्ने थियो बाबु। अनि अर्को दिन मैले गएर करेक्सन गर्थेँ, मैले यसरी भन्नुपर्ने रहेछ यो। त्यसपछि मैले आएर करेक्सन गर्थेँ, कोअर्डिनेट गर्थेँ। म सानोदेखि, अब मान्छे कुनै नै पर्फेक्ट हुँदैन, बिस्तारै बिस्तारै केही नजानेको चिजहरू जान्दै जाने हो सबैजनाले होइन, सबै क्षेत्रमा। त्यसरी सुधार हुँदै गयो, अझै नै सुधार हुँदैछ, कति चिजहरू सबै चिजहरू राइट हुन्छ भन्ने छैन। त्यसैले एउटा मिलेर कम्बाइन्डली सङ्गठनमा संस्थामा आबद्ध भएर राम्रोसँग काम गऱ्यो भने राम्रो हुन्छ। र उहाँले गर्नुभएको चिजहरू जुन छ त्यो मैले हेरिरहेको छु, उहाँको भिडियोजहरू मात्रै नभएर सबैजनाको भिडियोजहरू हेर्छु, सरको भिडियो पनि हेरिरहेको हुन्छु, सबैजनाको भिडियोजहरू हेरिरहेको हुन्छु। र यसले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि भयो। उहाँलाई म thank you भन्न चाहन्छु। किन thank you भन्न चाहन्छु भन्दाखेरि उहाँले गर्दाखेरि आज यो बैठक बस्यो, आज अनुगमन टोली स्टार्ट भयो, रातारात भयो कि रातारात अनुगमन टोली स्टार्ट भयो। ज्योतिषहरू रातारात एग्रेसिभ भए आफ्नो पेसालाई प्रोटेक्सन गर्नको लागि, आफ्नो पेसाको मर्यादामा मान्छेहरूलाई हिँडाउनको लागि, आफ्नो पेसा रङ हुन लाग्यो थाहा पाएपछि नेपालभरिको ज्योतिषहरू रातारात एउटा युनिटी डेभलप भयो, जुन सधैँ कायम होस् भनिराख्न चाहन्छु म। र यसरी सबैजना मिलेर यो सेक्टरलाई स्ट्रङ बनाऊँ, त्यही भन्न चाहन्छु।